दाइ, हिजोको रवि लामिछानेको भाषण कस्तो लाग्यो हजुरलाई?
रवि लामिछानेको भाषण मलाई एकदम उपयुक्त लाग्यो है, मनछुने लाग्यो। यति मनछुने लाग्यो कि अब उनले जुन एउटा त्यो संसदमा शहीदकी आमा आएकी छन्, उनलाई सम्झेर कसैको पानी पनि नखानु बिना काममा भनेर भन्नुभयो। यो एकदम मार्मिक छ, यो मनसुनी एकदम मनसुनी छ। यसलाई सबैले प्रशंसा गरेका छन्, मलाई पनि अति राम्रो लाग्छ। र अबको युग भनेको यो परिवर्तनको युग रहेछ। र रवि लामिछानेले जुन कुरा बोले, जुन काम गर्दैछन् बालेनले, यो देशमा एउटा प्रगतिको अब बाटो खुलो भन्ने मलाई लाग्छ।
दाइले नि सुन्नुभयो रवि लामिछाने?
म अलिकति कामले व्यस्तता गर्दाखेरि दिनभरि कामको थकाइले गर्दाखेरि मोबाइल हेर्न भ्याइनँ। यसो एक फेरि हेर्दाखेरि हाम्रो खेमदाईले भने चाहिँ गरेर के अरे एउटा शहीदकी आमालाई संसदसम्म पुऱ्याएको भन्ने मैले भर्खरै थोरै मात्रै हेरेको थिएँ। अनि यता दाइले फेरि यता चिया पिन बोलाउनु भयो। आज यो औँसी भएको हुँदाखेरि यहाँ गोरु सोरु पनि जोत्न नमिल्ने होइन, गाउँमा औँसी पूर्णिमामा गोरु चल्दैनन्। त्यस कारणले गर्दाखेरि दाइले बोलाएपछि चिया खान बोलाउनु भएको थियो, तत्कालमा आएँ। आज रेस्टमा छु, बेलुकातिर हेर्छु।
बेलुका हेर्नुहुन्छ। अरू दाइले अझै त्यो रवि लामिछानेको अझै अरू कुराहरू, अलिकति जिम्मेवारी कुराहरू जस्तो लागेन?
रवि लामिछानेले सबै सांसदलाई अब प्रशिक्षणमा आएर जब बोल्नुभयो नि, बोल्दाखेरि एकदम सान्दर्भिक कुरा बोल्नुभयो। कसैलाई त्यो लोभ लालच यस्तो, अब कसैको व्यापारमा लोभ गर्ने, कसैको अब सांसदमा लोभ गर्ने, अब पदमा लोभ गर्ने, यस्तो गर्नु हुँदैन। यस्तो गऱ्यो भने तपाईँहरू यो सांसद पदै छोडेर जानुहोस् बरु। तर जनताको मर्म बुझ्यो भने एकदम राम्रोसँग काम गर्ने, अगाडि बढ्ने, कसरी काम गर्ने हो र कसरी अगाडि बढ्ने हो, कुन दक्ष छ, के काम गर्न सकिन्छ भनेर तपाईँहरूले अवलोकन गर्नुपर्छ, तपाईँहरूले सोच्नुपर्छ। बाहिर त यता विकासको लागि अब विकास त अब क्रमशः हुन्छ, अब सरकार गठन हुन्छ होइन, अब बालेन शाह
अनि यो विकासको लागि नि भन्नुभएको थियो नि, होइन? बराबर रूपमा हेर्ने, अब कसैले आफ्नो क्षेत्रमा मात्रै बजेट त्यो लाने नगर्ने, कर्णालीतिर पनि चाहिँ सबै चिजतिर बराबर हेर्नु पर्यो भन्ने कुराहरू आएको थियो।
त्यो त पक्का हो नि।
त्यसलाई कस्तो मान्नुभयो?
अब कर्णाली क्षेत्रमा कोही ठाउँमा तुइन छैन होइन, अब तुइन हाल छ होइन, अब मान्छे झुन्डिएर गइरहेछन्। अब त्यस्तो ठाउँमा विकास गर्नुपर्छ, जहाँ जहाँ आवश्यकता बढी छ त्यो ठाउँमा हामीले पहिला काम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ।
जस रवि र बालेनले धोका दिँदैनन् नि जनतालाई?
कहिले पनि धोका दिँदैन, त्यो चिन्तै गर्नु पर्दैन। उनीहरूले एकदम राम्रो काम, म यति ठोकेर भन्छु, उनीहरूले एकदम राम्रो काम गर्छन् र देशमा 2-3 वर्षमा सुशासन पनि आउँछ।
दिँदैनन् नि दाइ?
अनि त्यसपछि जनताहरूको जनता परिवर्तन अचम्मै हुन्छ, ल अचम्मै राम्रो हुन्छ, पक्का राम्रो हुन्छ, त्यो फरकै पर्दैन।
साँच्चै राम्रो हुन्छ भने सबै ती चाहिँ अरू सांसदहरू पनि अनुशासित भएर काम गर्लान्,
गर्छन्, सांसदहरू पनि त्यस्तो छैनन्।
नगरे गेट आउट ठोक्छौ न, अब
अब एक दुईजना दुई चारजना
गेट आउट हान्दैन होइन,
गेट आउट हानिहाल्नुपर्छ कि
त्यस्तो भयो भने अब उनीहरू आउट,
आउटै हुन्छन्।
सिधै आउट हुन्छ तिनीहरू।
आउट गर्नै पर्छ कि
जसले राम्रो काम गर्ने बच्यो, नराम्रो काम गर्ने आउट। पहिलाको जस्तो काङ्ग्रेस कम्युनिस्टहरू होइन, जो जो थिए, अब उनीहरूको अब कोही कतिले नराम्रो काम गरे, कतिले राम्रो काम गरे, नराम्रो काम गर्ने नि बचे, राम्रो काम गर्ने त बच्ने भए हो। त्यस्तो नराम्रो काम गर्नेलाई फाल्न सक्यो भने अनि देश विकास हुन्छ
अहिले त अन्य पार्टीका युवाहरूलाई पनि अलिकति आशा आएको छ हिजोको भाषण सुनिसकेपछि।
होइन। त्यो आयो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छु भने, तर गल्ती गरिसकेपछि आफ्नो होस् अर्काको होस्, मामा छोरो होस् फुपूको छोरो होस्, त्यसलाई कारबाही गर्नै पर्छ कि।
पर्छ।
त्यसो गरेपछि ठिक ठाउँमा आउँछ, नत्र यो मेरो मामा छोरो गरे यसलाई बचाइहालौँ, मेरो फुपू छोरोलाई भ्रष्टाचार गऱ्यो यो बचाउँ भनौँ भने पुरानो जुन पारा हो त्यो नयाँ पनि त्यही पारा हुन्छ। मामा छोरो होस् फुपूको छोरो होस् ठुलियाको छोरो होस्, गल्ती गरेपछि त्यसलाई कारबाही स्टार्ट गरिहाल्नु।
जस्तै तिमीले मेरो भाइ हौ है, अब तिमीप्रति हामी धेरै आस्थावान छौँ, तर तिमीले गल्ती गर्यौ भने नि मैले कृष्ण भन्दा मेरो भाइ भने मैले बचाउँदिनँ।
नभए कारबाही
गाउँको परिवेश यस्तो छ भने अब देशको परिवेश नै रवि लामिछाने भने यस्तो हुन्छ, यस्तो यस्तो हो। म तिमीलाई मेरो भाइ भनेर म तिमीलाई बचाउने पक्षमा छैन, गल्तीको सजाय तिमीले भोग्नै पर्छ।
भोग्नै पर्छ। त्यो गर्यो भने राम्रो सिस्टमेटिक तरिकाले जान्छ।
हो, त्यसरी जाने हो। जस हामीले गरेको मेहनत खेर जान्न,
हामीले गरेको मिहिनेत खेर जान्न भन्ने आशावादी छु म पनि।
होइन, पटक्कै जान्न ग्यारेन्टी हो, मैले त ग्यारेन्टी भनिदिएँ, ग्यारेन्टी दिएँ, कुनै हालमा पटक खेर जाँदैन।
ग्यारेन्टी दिनुभयो नि हजुरलाई।
अब आउँदो यो गाउँपालिका चुनावमा पनि हामीले जनताको मन जितेर, जनताहरू पनि सबै बुझ्नु भएको छ।
बुझ्नु भएको
अब हामीले राम्रोसँग मन जितेर हाम्रो गाउँपालिका चुनावमा पनि हामीले विजय हासिल गर्न सक्यौँ भने अनि त्यहाँबाट यो 1.5-2 वर्षपछि हाम्रो गाउँमा विकास कहाँ कहाँ विकास छ, कहाँ अप्ठ्यारो छ होइन, गाउँमा कुन ठाउँमा कुन जिल्लामा सबभन्दा समस्या छ त्यो ठाउँमा विकास गर्दै गर्दै आउने हो कि। रविको धारणा पनि त्यही हो, बालेनको धारणा पनि त्यही हो।
त्यही हो।
अनि भ्रष्टाचारलाई कोत्ने, यी भ्रष्टाचारले हाम्रो देश सकिएको हो कि कृष्ण?
सबभन्दा पहिला भ्रष्टाचारी गर्ने, किनभने अहिले आजको भोलि हुँदैन। अहिले हामीले हिजो मकै छर्यौँ नि, यो भोलि पाउँदैन कि।
यो त बिस्तारै गर्ने काम हो। हामीले असारमा खेत रोपिन्छ भने धान पाक्न त कार्तिक आला हो नि, टाइम त लाग्छ नि। तर यत्रो 35 वर्षसम्म यिनले गर्न सकेनन् भने अब नयाँ आउने बित्तिकै त सबै चाहिँ भत्ताभुङ्गे भएको घरलाई सिर्जना बनाउनु त टाइम टेबल लाउँछ नि।
त्यही त हो नि। होइन, मल बोक्नु पर्यो, खन्नु पर्यो, जोत्नु पर्यो, रोप्नु पर्यो, के अरे अब बिउ छर्नु पर्यो, उमार्नु पर्यो, खनेर ल्याउनु पर्यो, होइन, रोप्नु पर्यो, अनि फल्नु पर्यो। 6-7 महिना त्यसै लाग्यो हो कि होइन?
ल हो कि
6-7 महिनामा एउटा आगुरा पलाउँछ बल्ल, अनि 1-2 वर्षमा जब कोपिला पलाउनु लाउँछ नि, अनि बल्ल देश विकास हुँदै जान्छ कि। त्यस्तो हो। त्यो कोपिला पलाउन लाग्यो, ट्याक्क बिचमा चुड्दिए क्या यी भ्रष्टाचारीहरूले, चुड्दै खाँदै गरेर अनि हाम्रो देश खत्तम भएको, हामी पनि रुन परेको।
यस अब रवि बालेनलाई हजुरहरूको साथ छ,
साथ छ, साथै दिएर हो।
साथ त छ नि, हामीले साथै दिएर त हामीले अब सबै त्यागेर हामीले
नैतिक साथ भनौँ न, अब सकारात्मक पोजिटिभ तरिकाले। जस्तो अब त्यहाँ चाहिँ डुम्रे सर सरकारी गाडीमा यसो ओर्लेको एउटा क्लिप परेछ कहाँबाट कहिलेको, ल हेर्नुहोस् रासपाका नेता भनेर हालिसकेका थिए होइन।
हालिसके। आफूले के के गरे भन्ने कुरो थाहा छैन, आफ्नो धोती फुस्केको थाहा छैन, अर्काको त्यति च्यातिएको देखेपछि
होइन, मान्छे गाडीबाट बचाउनको लागि अब बाटो पर्दाखेरि सँगै चढेर गएको पनि हुनसक्छ क्या, झरेर ओर्लेको मात्रै हालेर हुँदैन नि, के कारण हो किन हो भन्ने कुराहरू पनि खोज्नुपर्छ
हुँदैन।
कारण नबुझिकन यति न्यु पायो भने त्यो एआइसिआई गरेर पनि मान्छेलाई अब उ गर्न खोज्छ।
क्या, त्यो नेगेटिभ बनाउनु खोज्छ।
यिनीहरू आत्या छन्, रन्थनिया छन्, पिल्सिया छन्, होइन, आलो घाउमा यिनीहरूको नुन छर्किया छ, मजाले खाएका कोपरेका, होइन, लुछेका। अब अहिले आलो घाउमा नुन परेको हुनाले यिनीहरू रन्थनिएर यस्तो कुरा गरेका हुन् कि।
त्यही हो त नि, आफ्नो धोती फुस्केको थाहा छैन, अर्काको यति चाहिँ कपडा च्यातिएको, तेरो कपडा च्यातिएको छ भनेर दाग दिइहाल्ने कि।
ए बाबा, अब मैले गल्ती गरेँ, तिमीले मलाई गाली गर्यौ, यो कृष्ण यस्तो, यो कृष्ण यस्तो भने मेरो गल्ती छ, तिमीलाई गाली गर्ने हो, यस्तै भएर बिग्रेको हो कि।
त्यही भएर बिग्रेको।
ल
हस् हुन्छ, हजुरहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।
हस्, thank you.
हस् हस् धन्यवाद।